नमस्कार everyone, welcome back to my another vlog. आशा छ हजुर सबैजना सन्चै होइसिन्छ र म पनि घरमा सन्चै छु। र मेरो आजको नयाँ भ्लगमा के छ भने म चाहिँ बाहिर आउटिङ जाँदैछु मेरो साथीहरूलाई भेट्नको लागि। हामी स्कुलको फ्रेन्ड हौँ, धेरै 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 वर्षपछि भेट्न थालेको। योभन्दा अगाडि मैले मेरो छोरीको गुन्यो चोलोमा चाहिँ भेटेको थिएँ, तर गुन्यो चोलोको त्यो सेरेमनीमा चाहिँ हाई हेलो मात्रै भयो। उनीहरू फेरि म धेरै बिजी भएको भएर उनीहरूसँग टाइम स्पेन्ड गर्न पाएको थिइनँ र त्यसैले आज चाहिँ हामी सबैजना भेट्दैछौँ, चारजना है। तिज अगाडि नै प्रोग्राम राखेको थियौँ हामीले, हामी भेट्ने है भनेर, तर रेणुको पनि मिलाएको थियो, मेरो अलिकति नमिल्न कारणले हामीले तिज अगाडि भेट्न पाएनौँ। र अहिले चाहिँ रेणुको मेरो दुवैजनाको मिल्यो, त्यसैले कल्पना र रञ्जना, म, रेणु, हामी चारजना भेट्दैछौँ आज। त्यसैले म एकदमै धेरै एक्साइटेड छु। र मेरो आजको लुक हेर्नुहोस् एभ्रिवान, जुत्ता सुज लाउन बाँकी छ, र यत्तिकै जाने हो। अनि उनीहरू पनि उताबाट हिँडिसक्यो, म पनि यहाँबाट अब हिँड्छु। र म कहाँ जाँदैछु र मेरो साथीहरू को को हो भनेर हजुरलाई भेटाउने छु। मसँग मेरो भ्लगमा जुडिराख्नुहोला र म उहाँ गएपछि हजुरलाई फेरि भेट्छु। हस् एभ्रिवान, मैले जुत्ता पनि लगाइसकेँ। अब रन्जु, म रन्जुलाई चाहिँ बाटोमा एकछिन भेट्नु पऱ्यो, किनभने छोरीहरू आउँछ नि त। छोरी जाँदै साथीहरूलाई भेट्नलाई 10-15 मिनटमा पुग्छु आज। हेरेर आइसक्यौँ है म। अब मेरो साथीहरू चाहिँ आइसक्यो अरे, मलाई कुरेर बसिरहेको छ। हेर्नुहोस् त, तुलसी मेडिकल अपोजिट साइड भन्छु बाबा। आएर बसेछु यिनीहरू। उहाँहरू चाहिँ यहाँबाट देखेँ देखेँ म हिँड्छु त। ल सायद मैले मेरो साथीहरूलाई पनि भेटेँ एभ्रिवान। यहाँ छ होला मेरो साथीहरू। या। ल गइसक्यो त बाबा, नमस्ते। ल म पनि आइपुगेँ र मेरो साथीहरू पनि आइगए, आएर बसिसकेको रहेछ। हाई गर्दै मेरो कल्पना, रञ्जना अनि रेणु, यता हेर न, हाई गर न। ल एभ्रिवान, अब चाहिँ हामी अब जान्छौँ है। उता कहाँ जान्छौँ अब हजुरलाई भन्छु, त्यहाँ गएपछि फेरि भेट्छु। हस् एभ्रिवान, अब हामी होटल स्मारकमा आइसक्यौँ है मेरो साथीहरूसँग। सबैजना आफ्नो आफ्नो दुनियाँमा छ। अब हामी अब रमाइलो गर्छौँ, एकछिनभित्र घुम्छौँ, के छ कस्तो छ भनेर। हस्, अनि हजुरलाई फेरि भेट्छु म। आज चाहिँ हामी यहाँ होटल स्मारक आएको छौँ, आएको है। यिनीहरू अब जाँदैछ भित्र, म पनि जाँदैछु। अब हेरौँ आज हामी यहाँ कति टाइम स्पेन्ड गर्छौँ है। यिनीहरूले चस्मा लिएर आएन हो कि होइन? त्यही भएर यिनीहरूले हामीलाई चाहिँ चस्मा लिएर आयो, यिनीहरूले चस्मा ल्याएन भन्दाखेरि त। ल अब हामी जाँदैछौँ है।
ओके।
ल, कस्तो छ के छ हेरौँ। तेरो यस्तो गरी खिच्न रङ्गा त पनि हामी निकाल्न।
सेल्फी टाइप रे?
अँ।
म त निकाल्दैन, मेरो मुख ठुलो हुन्छ।
अब तैँले गर्नु? म गर्छु पहिला।
म त नमस्ते।
हामी बस्ने गर्ने ठाउँ पनि होला नि है। बाहिर बाहिर हो। खाना होइन, हामी यसो घुम्न पनि आएको।
मात्रै बनाउँछु।
खिचेँ, खिचेँ, खिचेँ। रेणु आऊ न।
आउँदैछु।
चस्मा उयो हो, यस्तो अँध्यारो भएको।
अब होइन, चस्मा पनि बरु लड्ने।
हेलो भाइ।
स्विमिङ
Thank you.
सिनेमामा।
होइन हौ, त्यहाँनिर
आउँछ नि त।
घुमौँ, नाचौँ, एकछिन टिकटक बनाऊँ। गफ मारौँ होइन। फर्स्ट टाइम आएको?
म फर्स्ट टाइम आएको नि।
रेन्सो फर्स्ट टाइम आएको?
म त आएर अस्ति आएर उता पार्टीलाई मात्रै उसमा मात्रै आएको, यहाँ भित्र छिरेको छुइनँ क्या।
बन्द छ त। धका न, तान्न बेसरी।
बन्द गर्दै क्या। त्यसो के छैन। हामी चाहिँ आज यहाँ सबैजना फर्स्ट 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 टाइम भयो, यसैले कसैलाई केही पनि थाहा छैन। हेर्नुहोस् त एभ्रिवान, यो एउटा रेणु चाहिँ आएकी रहेछ अलिक फर्स्ट। हामी चाहिँ फर्स्ट टाइम आएको।
म पनि फर्स्ट हो,
तर थाहा छ, आज स्विमिङ खेल्नुपर्ने यस्तै मौसम रहेछ है।
के भयो त, हेरौँ न एकचोटि राम्रो छ भनेदेखि।
ओ, रेणु स्विमिङ खेल्न रेडी चाहिँ। हरियाली हरियाली भन्ठानेको त
ओइ, हामी किन यत्रो घुमेर आएको हेर, सिधै आउनु पर्छ रहेछ।
यता आऊ न, यता एकछिन यस्तो भ्रमण गराऊ, यता दायाँ बायाँ पोज दियो। ल अब तँ पनि आइज, म यसो फ्रन्टले गर्छु। औ आइज न, तँ पनि आइज, म यसरी खिच्छु कि, आइज न।
म यस्तो दामी सिन देखाइरहेको छु झन्।
आइज न, तँ पनि आइज न।
घाममा चाहिँ म सक्दिनँ।
स्विमिङ पनि सानो रहेछ।
ल हेर्नुहोस्, हामी होटल स्मारक आइसक्यौँ। मेरो साथीहरू पनि छ यहाँ।
हामी उसमा नगरी साह्रोमा जान मिल्छ नि।
यहाँ रेणुलाई चाहिँ स्विमिङ गर्न मन लाग्छ अरे। त्यो चाहिँ अब स्विमिङ गर्छ नि, हामी चाहिँ अहिले स्विमिङ गरेर हेरेर बस्छौँ है रेणु।
हो नि, एकदम।
यो चाहिँ एउटा यसलाई चाहिँ फेरि घाम भयो अरे, खालि घाममा बस्न सक्दिनँ म, घाममा बस्न सक्दिनँ भनेर चाहिँ।
सानोमा गर्ने
लास्ट गर्मी भयो नि।
पानी
आँखा चुङ्गो भइसक्यो।
पानी सानो पनि फोहोर रहेछ होइन, ठुलोको चाहिँ क्लियर लाग्यो मलाई नि।
पानी अँ ए अँ अँ हो हो हो।
हामी कहाँ पुगेर आयौँ है, हेर त, उता ढोकामा पुगेर अनि फेरि माथि छिरेर आयौँ।
अँ के अरे, अनि यस्तो घाममा त कहाँ बस्ने हो र है।
होइन, हामी एकछिन
आऊ रेणु, छाता हेर त उस रञ्जनाको।
छाता छोडा छ हेर्नु
ओए यस्तो घाममा त यस्तो हरियाली भयो भने कहाँ बस्ने हो र? छ्या, यहाँ त के बस्नु, भित्र रेस्टुरेन्टमा बसौँ न। अचम्म यो यस्तो यो सिमेन्टीमा के बसिरहनु हौ? नहाँस है नहाँस तिमीहरू। होटल स्मारक यहाँ चाहिँ यस्तो रहेछ, तर दिउँसो चाहिँ घरमा बस्न नसक्ने रहेछ है। के गर्नु, हामी फेरि दिउँसै आयौँ, किनकि सबैजनाको बच्चा छ नि त, त्यसैले आफ्नो बच्चालाई स्कुल छोडेर आयौँ। फेरि स्कुल जाने, घरबाट स्कुल उनीहरू घरमा आइपुग्ने हामी फेरि घर पुगिसक्नुपर्छ साथी, त्यसैले हामी चाहिँ आयौँ। जाउँ भित्र गएर रेस्टुरेन्टमै गएर बस्छौँ, जाउँ। यस्तो घाममा त बसिँदैन, जाउँ भित्र। मैले त सोचेको है झन् यस्तो बाहिर कस्तो राम्रो होला, टिकटक बनाउँला, नाचौँला गाउँला भनेको त छैन।
मैले पनि त्यहाँनिर बसेर नाचेँ
सिजी अँ ए भगवान्, यहाँ बसेर नाचौँ भन्छ त, हेर्छ त। कहाँ नाच्ने रन्ना?
स्विमिङ पुल ए स्विमिङ गर्ने भने होइन,
बिचमा गएर नाच्ने हो?
गरे चारै बिहान गर्ने, मर्ने त कहाँ मर्छु
गर त
अँ गर्दैन भयो यस्तो घाममा।
मेरो
स्विमिङ चाहिँ गर्न सकिन्छ तर यस्तो घाममा चाहिँ।
अँ यस्तो घाममा चाहिँ के स्विमिङ।
त्यहाँ त हामी चारजना गएको थियो, स्विमिङ पुलै भर्ने।
तर म फर्स्ट टाइम आएको यहाँ, कल्पना नि फर्स्ट टाइम, रेणु मात्र सेकेन्ड टाइम रहेछ। के साह्रो राम्री भइरहेको हौ तिमीहरू त। कल्पना सबैभन्दा राम्री चाहिँ, रेणु राम्री चाहिँ, रञ्जना राम्री चाहिँ, अनि बल्ल लास्टमा चाहिँ म हो कि हो कि छु।
अब कता जाने है?
कति खाली खाली है।
साथीहरू रमाइलो पनि आएको छ है। यहीँ चाहिँ आएको हो कि म माथि धेरै जात्रा गर्छु, यहीँ बस्छु कि साथी।
अब चाहिँ हामी भित्र जाँदैछौँ। हेलो एभ्रिवान, हामी चाहिँ होटल स्मारक अब रेस्टुरेन्टमा छिरिसक्यौँ। अब हामी यहाँ सबैजनाले एकछिन पेट पूजा गर्छौँ। हस्, अनि फेरि पेट पूजा गरेपछि हजुरहरूलाई भेट्छौँ।
बाई बाई।
धेरै रमाइलो भइरहेछ हामीलाई।
साथीहरू भन्छ बसेको कति
हामी जाँदा भन्छ म त्यो रञ्जना त लाइभ बस्नु हुन्थ्यो नि।
thank you बहिनी।
मलाई बस बस भन्छ, तिमीलाई साउन्ड भए पनि निकाल न।
तँलाई होइन, हामी जाँदा त्यो रञ्जना त के भयो होला है, लाइभ बस्यो हुन्थ्यो नि भन्दै थियो कि।
यस्तो के यस्तो होइन, कस्तो हुन्छ, हामी जान्छौँ केटीहरू गयो न्युजहरूमा, त्यो दाजुहरू आएर हेर्नु सक्छ।
रञ्जना यता हेर्दा एकचोटि, कल्पना यता हेर्दा, के अरे रेणु, तिनजनाले एउटा पोज देऊ त। हामी चाहिँ धेरै नै पछि आएको यसरी है। उनीहरूसँग मैले स्कुल 2 वर्ष पढेँ, तर धेरै पछि आएको यसरी भेट्न धेरै रमाइलो लागिरहेको छ। हामी अब स्टार्टिङ हामीले लस्सीबाट गर्दैछौँ।
अब बिस्तारै बिस्तारै गफ पनि सबैजना व्यस्त छ, हेर्छु नि खानालाई, कोही मेरो भ्लगमा इन्ट्रेस्टै देखाउँदैन, अँ पनि भन्दैन फेरि बदमासहरू।
हो।
र अब अझै पनि के के हुन्छ म हजुरलाई देखाउँदै गर्छु। हास होइन कि यता हेर्नु होइन रेनु, सुन के अरे मैले के होइन टिस्युले पुसेको पुसे गरेको लिप, अनि त्यसपछि रञ्जनाले चाहिँ यसो भनेको कि तैँले कति पुसेको कि तैँले
यहाँ देखाएर पाइप
ओइ हेलो,
लिपस्टिक लगाएन अनि
पाइप यस्तो भइरहेको छ भिडियोमा।
यहाँनिर के अरे जुस अड्केर
अनि कसले तिमीलाई, मैले त प्लेन मगाएकै थिएँ त लस्सी। हेर्छु न है सबैजनाको नर्स के अरे नर्स चाहिँ यो पाइपभित्र लाउन सरी पाइप।
खासमा
अयो भन्नु रञ्जना, मलाई थाहा होला नि।
पानी भन्नु त नर्स
होइन कि नर्स त नर्स हो, मलाई पनि थाहा छ, तैँले समाइराखेको कालो।
यसलाई नि
होइन, म
रेणु अँ भन् त अँ।
यसलाई घुमाउरो पाइप, यसलाई घुमाउरो पाइप।
यता हेर्छु एभ्रिवान है, यो पाइपभित्र चाहिँ कालो पाइपभित्र यिनीहरूले सब नर्स
एक्लै जाने होइन।
अड्केर
अड्काएर लस्सी खानु पनि सकेको छैन।
म तपाईँलाई भन्छु म। हजुर भन्नुहोस् न।
रञ्जना कल्पनाले पुरै पाइप नै साइड साइड हटाइदिइसक्यो।
नर्मल थियो कि हान्दैन।
ए तपाईँको रेडी छ?
मैले प्लेन मगाएको थिएँ नि, त्योभन्दा खुब नर्सको खाना पनि सेन म नर्स खोजेको भए यही हो यही हो खाने
आएर म त्यहाँ दिन्छु ल, तपाईँले खाएपछि घर आएर। ए ल ल हुन्छ, ल हस् ल। म तपाईँ नभनिकन आएको, म सुगर पाइदिएँ कि
अहिले पुरै अड्केर बसेको हेर्छु न, पुरै अड्केर खान नसकेर नर्स आएन, अनि नर्सले त पुरै जाम बनाइदिएछ कि।
ल है। नानै भेटा रेणु पनि अलिक हो।
यता हेर त रञ्जना हेर्छु त एभ्रिवान है, हामीलाई दिँदाखेरि चाहिँ पुरै यस्तै घुम्रेको थियो, अहिले त हाम्रो चाहिँ यस्तो भइसक्यो।
कस्तो अड्केर बस्यो कि फेरि
यहाँ रिभिल गरिदियो रञ्जना, रञ्जना घलेको यस्तो भएको छ।
मेरो झन् त्योभन्दा
खोइ तिम्रो?
मेरो झनै नआएको।
रेणुको मात्रै ठिक रहेछ, मेरो पनि अड्केर
मेरो ठिक छ।
रेणुको चाहिँ ठिक रहेछ।
तान्न मात्र नसक्यो। म त यस्तो नि त यस्तो भयो नि
त्यो चाहिँ हेरेर बसिरहनु,
तान्न मात्रै नसक।
पाइपलाई चाहिँ पुरै राखिरहेछ अनि गिलासहरू सिधै खाइरहेछ।
खाने हो यसरी नि।
त्यो आइरह
पेट दुख्यो हाँसेर।
के आइरह, त्यसले त डाइरेक्ट ग्लासबाट खाइरहेछ।
म त डाइरेक्ट ग्लास राखिदिएँ नि।
उही नदेखाउने।
रेणुले पनि त्यही गरिरह।
केही हुँदैन।
मेरो भ्लग चलिरहेको छ होटल स्मारकमा पनि। यो स्ट्रबाट चाहिँ यिनीहरूले खान नजानेर, खान त जाने बिचरा, तर नर्स अड्केर,
फेरि अड्क्यो। खान नजानेको होइन, नर्स अड्केको यहाँ अनि आउँदै आउँदैन के को। नर्सलाई सन्क्याउन।
नर्स अड्केर है पाए यिनीहरूको तान्न सकेको छैन।
अहिले त दामी खुल्यो मेरो त है, मेरो त दामी खुल्यो आँखा है, मजाले आयो अहिले
सो त्यसैले यिनीहरूले गमका गम ग्लासबाट दिइरहेछ।
मैले अलिक बेसी तानेको यता उता
ल्याङ्गो
लाइन गइगयो, my God, मेरो भ्लग कम्प्लिटै भएन। खाना खाएको त्यो फोटो हेरेर बसेको र अहिले जस्तै गरेर खाना आयो। अहिले चाहिँ नर्स।
आएको छैन न, यता जान्छ न उता जान्छ बिचमा।
गरी गरी गरेँ म त।
गर्मी भएन।
आमा
अयो।
जाउँ तिमी पनि सबले अलि अगाडि जाउँ न।
ए हावाले त केही हुँदैन नि फेरि। केही हुँदैन, बन्द भइहाल्छ एकैछिनमा, त्यहाँदेखि कस्तो हुन्छ यहाँ।
मान्छेले पठाइदिइहाल्छ नि।
म त भिडियो बनाउनु भ्याइहालेँ, मैले पनि बनाएर
कता हो त?
किन एचएम पढ्यो हो नि, एचएमबाट यहाँ ल्याएको हो।
हामी चाहिँ सिजलर अनि यो खाजाको सेट र पिज्जा my favourite खाँदैछौँ।
मेरो मात्रै भिडियो आएन फेरि।
यहाँ एकदम होइन मिठो बनाइसिन्छ होला भनेर आशा राखेको छु।
गीतमा हो।
अब खाजा खान थालेको छौँ। खाजा खाऊँ है। मेरो चाहिँ फेभरेट पिज्जा हो, म जहाँ गए पनि पिज्जा मात्रै खान्छु। रेणु यिनीहरू चाहिँ सिजलर खाने रे, उनीहरू खाजा सेट खाने रे। रमाइलो भइरहेछ तिमीहरूलाई?
ए दामी रमाइलो।
एकदम रमाइलो।
यता पनि हेर्छु, यो रेणु हो, यो रञ्जना हो, यो कल्पना हो। हामी चाहिँ है कति पछि कति वर्षपछि भेटेको।
चार जातको भन, चार जातको। ओइ चार जातको छ हामी।
हामी चार जातको, यस राई, म मगर्नी अनि तामाङनी, उता गुरुङ घलेनी हो, त्यो घलेनी हो।
तामाङनी गुरुङनी गलिनी।
कल्पना र म चाहिँ पिज्जा ल। कल्पना तिमी पनि खाउ न सिजलर।
किन खाएको?
अँ खाऊ।
तिम्रो प्लेट पनि हाल्छु म।
हालिदेऊ
म त प्लेटमा खान्छु।
खाएको
ल, त्यहीबाट खाऊ।
गीत पनि भेट्दैन, राम्रो पनि छैन।
कल्पनाको र मेरो चाहिँ पिज्जा फेभरेट भएको भएर हामी चाहिँ पिज्जा खाँदैछौँ।
मैले मजाले खुवाउँला पछि सुन न।
उसलाई र मलाई चाहिँ पिज्जा एकदम मनपर्छ। अनि हाम्रो रञ्जनाजीलाई चाहिँ पिज्जा त एउटाभन्दा खान सक्दिनँ अरे यसले चाहिँ।
त्यो चिसो पानी त रहेछ होला चिसो आएछ होला है।
चिसो मगाउँ भने नि त नि।
ओ कोल्ड ड्रिङ्क्स मगा न एउटा।
मगा न। दसैँ आइसक्यो, मान्छेहरू पनि आए।
ल हामी अब खान थाल्यौँ मास। र चाहिँ तैँले आफ्नै कास्टसँग बिहा गरे हो?
गर्नु ल। अनि हामी त तामाङ हो त नि।
ए विक्रम पनि तामाङ हो। ओके।
विक्रम भइसक्यो नि त अनि।
कल्पनाले चाहिँ के अरे रेणु के अरे रञ्जनाले चाहिँ गुरुङसँग बिहा गरे होइन?
उनीहरू पनि आफ्नै कास्ट हो नि।
आफ्नै हो अब हाम्रो।
गुरुङ भयो गुरुङ।
तेरो लप्परा के के?
मेरो लटकप होइन, पछि गएर लटकप।
अङ्कल आन्टीले खोज्या हो?
सासूले खोजेर।
ए सासूले पो खोज्या हो, बुहारी खोज्दै आइछ हो।
सासूले गर्दा।
मालती मगनी भ्लग्सलाई चाहिँ like, comment, share and subscribe गरिदिनु होला एभ्रिवान।
Comment, share and subscribe गरिदिनु होला। के ब्लर आएको मेरोमा?
ओइ ओइ
यसकोमा किन ब्लर आएन?
ब्लर आयो मेरोमा, हेर न यहाँ।
साइली, साइली,
त्यो त्यस्तै हो नि त अर्काको।
यसकोमा छैन, यसको राम्रै छ।
रञ्जनाले जिस्काएको है, साइलीले मासु मासु सब खाएछ। लास्टमा त मासु मासु खाएर चिउरा मात्रै
मासु लगाउनु।
कतिखेर भरे थाहै भएन।
भर्खरै भएको। रञ्जना चाहिँ होइन, यता हेर्नु रञ्जना चाहिँ होइन टिकटकमा व्यस्त थियो नि त, यसले केही पनि खाएको थिएन, एउटा पिज्जा मात्रै खाएको थियो।
कस्तो राम्रो खाना राखेको थियो कि।
अनि त्यसपछि ला मासु मासु सब खायो,
भनिदिएको पो त नि, यहाँ त।
म त हेर्नु साथीहरू कस्तो राम्रो थियो कि।
मासु नै छैन।
हड्डी भनेर साथीहरू कस्तो राम्रो थियो कि।
रञ्जना मासु देखा त,
दुई पिस मासु सानो टुक्रा। खुर्सानी पनि राख्दैछ यहाँ। चाहिँ खुर्सानी।
मासु मासु सब खाइदिएछ अरे।
ठुलो भएर म यता
होइन, पर्दा आउनु के कस्तो दामी आउँछ है यो त।
तैँले बनाऊ।
त्यो गोठो गर न, गोठो गर न एउटा
होइन, यो त ऊ हो कि, यो साथीहरूको बारेमा हो कि।
ला साथीहरू बारेमा।
के गर्नु?
हामी
यता आइज सबैजना।
घरि के भन्छ, घरि के भन्छ।
उयो राख्न यसरी अड्काउनु भइहाल्यो नि।
मलाई नजाको रहेछ घरि त्यहाँ।
खै त हो, आइज आइज, मान्छे त सधैँ यो ब्याग आउँदा राम्रो हेर्छ कि। यसरी उ गराइ हुन्छ सानो।
चाहिँ कहाँ चलेको
कति रमाइलो भयो आज एभ्रिवान।
गाजर बिराम पनि आयो, के गर्ने होला, म त टेन्सन पायो। हामी गाजर नलागेको ठिक छ। तिम्रो नाक ठुल्ठुलो छ नि त, आफ्नो आँखा सानो छ तिम्रो।
मेरो नि त आँखा सानो।
आज चाहिँ धेरै रमाइलो भयो हामीलाई, हाँसेको हाँसेछौँ, त्यही भएर
भइसकेको हुन्छ क्यारे है।
धेरै हाँसेको भएर है आज चाहिँ धेरै नै रमाइलो भयो everyone. Today is my best day है। धेरै नै हाँसेको छौँ, धेरै नै हाँसेको छौँ, यति हाँसेछौँ। Oh my God, अब हजुरहरूलाई पनि भ्लगमा हेर्छु भने हाँसिसिन्छ होला।
हेर्नु त्यहाँ कति अगाडि भयो।
मैले यता सिसामा देखाएको हो कि?
ए
अँ मलाई देखाएको हो कि फुल
तिमी जस्तो क्यामेराबाट खाने बेलामा क्यामेराभन्दा बाहिर खाइरहेछ न।
आउट बाहिर निस्किएको हो।
अँ, मैले पनि भेटेको एकचोटि।
ए रञ्जना चाहिँ सबैभन्दा लास्टमा खाथी, अनि त्यसलाई चाहिँ मासु नै राख्दैन छ।
ल एभ्रिवान, हामीले चाहिँ खाजा खाएर बसिसक्यौँ है। अब मेरो दुईवटा साथी चाहिँ एकछिन टिकटकमा बिजी छ, उनीहरू टिकटक बनाउँदैछ र होटल स्मारकमा सेफ उमेश तामाङ दाई होइसिँदो रहेछ। उहाँले बनाइसकेको खानेकुरा धेरै मिठो थियो, पिज्जा त झन् बेस्ट थियो, किनभने मैले धेरै ठाउँ पिज्जा खाइसकेँ, यहाँको नि बेस्ट लाग्यो र त्यसैले thank you so much chef Umesh Tamang दाई, हजुरलाई धेरै धेरै धन्यवाद यति मिठो खाना खुवाइसकेकोमा।
पछि ड्राफ्टमा लाउँदैन नि हाम्रो नि।
हेलो एभ्रिवान, रञ्जना बाई भनिदियो। अब चाहिँ हामी छुट्टिने टाइम आयो। बाई भन् कल्पना, रेणु बाई भन्।
बाई बाई।
अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। बिहान अलिक चाँडै आएको थियौँ, अब ढिलो जाँदैछौँ। हस् त बाई बाई एभ्रिवान, फेरि भेटौँला।